ओके, यो हाम्रो पार्ट 2 भिडियो हो है, यो पार्ट 2 हो। हामीले पार्ट 1 अगाडि हामीले क्लियर गरिसकेको छौँ। पार्ट 1मा के थियो भन्दाखेरि हामीले पार्ट 1मा किङडमको बारेमा हामीले हेरिसकेको छौँ है, किङडमको बारेमा हेरिसकेको छौँ। र अर्को भनेको हाम्रो के छ त, प्लान्ट किङडमको बारेमा हामीले अझ डिटेलमा हेरेको छौँ। त्यसमा एल्गीको बारेमा हेरेको छौँ, त्योसँग रिलेटेड क्वेसन्सहरू हेरेको छौँ, ब्रायोफाइटा हेरिसकेको छौँ, ट्र्याकियोफाइटा हेरिसकेको छौँ, र त्योभित्र पर्ने टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्मको बारेमा हामीले डिटेल आउट गरिसकेका छौँ। र अब आजको पार्ट 2मा हामीले एनिमल किङडमलाई डिटेल आउट गर्छौँ है। एनिमल किङडममा के के छ हेर त। एनिमल किङडममा पोरिफेरा, सेलेन्ट्रेटा, फाइलमहरूको बारेमा हामीले यहाँ सबै फाइलम जस्तै प्ल्याटी हेलमेन्थिस, नेमाट हेलमेन्थिस, एनिलिडा गरेर एक्जाम्पलदेखि लिएर यिनीहरूको स्पेसल क्यारेक्टरिस्टिक्सदेखि लिएर सबै इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले ट्याकल आउट गर्ने हुन्छौँ। ओके, ढिलो नगरिकन हामी क्लासलाई सुरु गर्छौँ। Okay, let's start. Okay, सुरु गरिहालौँ। अब हामीले फाइलम पोरिफेरा भनेको छ। फाइलम पोरिफेरा भन्ने बित्तिकै र है हामीले अगाडिकै स्ट्राटेजी हामीले युज गर्नुपर्छ। यसमा हामीले सुरुमा के लेख्छौँ, एक्जाम्पल लेख्छौँ। पोरिफेराको एक्जाम्पल्सहरू के के छ? पोरिफेराको एक्जाम्पलमा एउटा साइकोन आउँछ र अर्को के आउँछ त, स्पोन्ज भनेर आउँछ। ओके, दुईवटा एक्जाम्पल लेखिहालौँ त। ओके, एक्जाम्पल पनि लेखिसक्यौँ। सर दुईवटा मात्र एक्जाम्पल याद गर्दा हुन्छ भन्दाखेरि हुन्छ है। दुईवटा एक्जाम्पल याद गर र क्यारेक्टरिस्टिक्समा हेर है। अब कन्फ्युजन हुने भनेकै क्यारेक्टरिस्टिक्समा हो। विद्यार्थीहरूलाई किन यो च्याप्टर ह्याङ लाग्छ भन्दाखेरि क्यारेक्टरिस्टिक्सहरू यतादेखि यता पढेको छ, उतादेखि उता पढेको छ, त्यही भएर ह्याङ लाग्छ। यो च्याप्टरमा हामीले क्यारेक्टरिस्टिक्सलाई हामीले क्याटेगोराइज गर्नुपर्छ। कुन कुन क्यारेक्टरिस्टिक लेख्ने हो भन्दाखेरि यसमा भनेको हेर, मैले यहाँ लेख्दै एउटा चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि स्पेसियल क्यारेक्टरिस्टिक्स। के लेख्नुपर्छ? एउटा चाहिँ हामीले स्पेसियल क्यारेक्टरिस्टिक्स लेख्नुपर्छ। यो किङडमको अथवा यो फाइलमको कुन चाहिँ स्पेसियल क्यारेक्टर छ त्यसको बारेमा हामीले लेख्नुपर्छ। र त्यसपछि नेक्स्ट क्यारेक्टर भनेको यिनीहरूको बडी टाइप लेख्नुपर्छ। बडी भनेको कस्तो छ, डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक, त्यसको बारेमा। ल अर्को के छ त, बडीको बारेमा लेख्नुपर्छ। बडी भनेको डिप्लोब्लास्टिक छ कि अर्को भनेको के छ त, ट्रिप्लोब्लास्टिक छ, यति मात्र लेख्नुपर्छ। ओके, बडी भनेको डिप्लोब्लास्टिक अथवा ट्रिप्लोब्लास्टिक, यो कुरोहरू। अब स्पेसल क्यारेक्टरिस्टिक्सको बारेमा पनि भयो, डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक यसको बारेमा पनि भयो। र अझै एउटा कुरो के को बारेमा लेख्नुपर्ने हुन्छ भन्दाखेरि रिप्रोडक्सनको बारेमा पनि लेख्नुपर्ने हुन्छ। के को बारेमा लेख्नुपर्ने हुन्छ? रिप्रोडक्सनको बारेमा लेख्नुपर्ने हुन्छ। र यति तिनवटा क्यारेक्टरिस्टिक्सलाई मात्र हामीले अगाडि बढाउँदै गयौँ है। तिनवटा क्यारेक्टरिस्टिक्स छ। र अर्को भनेको तिमीहरूलाई कस्तो छ भन्दाखेरि सिमेट्रिसिटी भन्छ। के भन्छ? सिमेट्रिसिटी भन्छ। ओके, सिमेट्रिसिटीको बारेमा पनि हामीले यसलाई लेख्दै जान्छौँ। सिमेट्रिसिटी भनेको सबै म बुझाउँछु है, बुझाउँदै जान्छु, तर हामीले अहिले फोकस गर्नुपर्ने भनेको चाहिँ यस्तै क्यारेक्टरिस्टिक्सहरूमा मात्र हो। ओके, यसलाई अगाडि बढौँ हामी। Okay, let's see now characteristics number 1मा हेर, हामीले स्पेसल क्यारेक्टरिस्टिक्स लेख्नुपर्छ सुरुमै। स्पेसल क्यारेक्टरिस्टिक्समा हाम्रो यो पोरिफेराको स्पेसल क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हो भन्दाखेरि water canal system is present है। Water canal system is present भनेर हामीले लेख्नुपर्छ। अब वाटर क्यानल सिस्टम भनेको के हो भन्दाखेरि अहिले हामी बुझ्छौँ, पहिले यसको पोइन्ट लेखौँ त। ओके, now हेर यहाँ हामीले के लेख्यौँ, water canal system is present भनेर हामीले लेखिसकेका छौँ। अब हेर यहाँ यो वाटर क्यानल सिस्टम भनेको चाहिँ जस्तै यिनीहरूको न्युट्रिसन हुन्छ नि, यिनीहरूले खाने प्रक्रिया हो। कसरी चाहिँ गर्छ भन्दाखेरि यिनीहरूको बडीमा पोरिफेरा यिनीहरूको किन भनेको भन्दाखेरि यिनीहरूको बडीमा पोर्स नै पोर हुन्छ, दुलो नै दुलो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै मैले एउटा कुनै एउटा जस्तै यिनीहरूको एउटा बडी बनाएँ, जस्तै फर इक्जाम्पल मैले एउटा इरेगुलर एउटा बडी बनाएँ भने यिनीहरूको बडीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हेर पोर नै पोरहरू हुन्छ। के हुन्छ त? पोर, पोर भनेको बुझ्छौ नि होइन, स्मल स्मल पोर पनि हुन्छ र एउटा बिग बिग पोरहरू पनि हुन्छ। ओके, अब यो पोरमा चाहिँ स्मल पोरलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्मल पोरलाई चाहिँ हामीले ओस्टिया भन्छौँ भने, र जुन लार्जर पोर हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, ओस्कुलम भन्छौँ। के भन्छौँ? ओस्कुलम, ओस्कुलम भन्छौँ। अब हेर, अब यो वाटर क्यानल सिस्टम यहाँ जुन हामीले भनेको छ, यो वाटर क्यानल सिस्टम भनेको चाहिँ यिनीहरूको खाने प्रक्रिया कसरी खान्छन् भन्दाखेरि यिनीहरू जहिले पनि पानीमा हुन्छ। पानीमा जुन जुन न्युट्रियन्सहरू घुलिएर बसेको हुन्छ सुरुमा त्यो कहाँबाट आउँछ भन्दाखेरि त्यो न्युट्रियन्सहरू यिनीहरूको बडीमा छिर्छ। हेर कहाँबाट छिर्छ भन्दाखेरि यो स्मल पोर ओस्टियाबाट छिर्छ। ओस्टियाबाट छिरिसके पश्चात त्यो पानीभित्र जति पनि इम्पोर्टेन्ट न्युट्रियन्सहरू हुन्छ है, तिनीहरूले के गर्छ त त्यो न्युट्रियन्सहरूलाई एब्जर्ब गर्छ। भने एब्जर्ब भन्दाखेरि तिनीहरूले आफ्नो बडीमा लिन्छ। एब्जर्ब गरिसके पश्चात र जति पनि उग्रिएको पानीहरू हुन्छ है, जति धेरै पानीहरू हुन्छ त्यसलाई चाहिँ यहाँ के गरिदिन्छ, ओस्कुलमबाट निकालिदिन्छ। भनेपछि water canal system is present for their nutrition अथवा फिडिङ हेबिटको लागि चाहिँ वाटर क्यानल सिस्टम छ। र अब यहाँ हामीले अझै एउटा कुरो के बुझिसक्यौँ भन्दाखेरि स्पेसल क्यारेक्टरिस्टिक्समा तिनीहरूको बडीमा धेरै नै पोर्स हुन्छ, नम्बर अफ पोर्स हुन्छ। स्मल पोरलाई हामीले ओस्टिया भन्छौँ र लार्ज पोरलाई हामीले के भन्छौँ, ओस्कुलम भनेर भन्छौँ। अब भनेपछि पोइन्ट नम्बर 2मा पनि लेख त यसको characteristics. Okay, special characteristics number 2मा हामीले लेखिसकेको छौँ। के लेखेको छौँ भन्दाखेरि body has large number of pores, small पोर्सलाई के भन्छ, ओस्टिया भन्छ भने लार्जर पोरलाई के भन्छ, ओस्कुलम भन्छ। र अब हामीले स्पेसल क्यारेक्टरिस्टिक्स हेऱ्यौँ, गरिसक्यौँ। अब कुरा आउँछ डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्ने कुरा आउँछ। अब डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक भनेकै के हो पहिले त्यो बुझ है। यो भनेको चाहिँ के हो त, तिनीहरूको बडी है, तिनीहरूको मसल अथवा तिनीहरूको बडी चाहिँ कतिवटा लेयरमा डिभाइडेड छ। यदि तिनीहरूको दुईवटा लेयरमा है, दुईवटा लेयरमा डिभाइडेड छ भने त्यसलाई हामीले के भन्छौँ? डिप्लोब्लास्टिक। यदि तिनवटा लेयरमा डिभाइडेड छ भने त्यसलाई हामीले के भन्छौँ? ट्रिप्लोब्लास्टिक भन्छौँ। जस्तै तिमीहरूले मासुहरू खान्छौ भने मासुको स्ट्रक्चर हेर्दाखेरि तिमीहरूले के देखिन्छ भन्दाखेरि यदि कुनै पनि मासुलाई काटेको छ भने माथितिर के हुन्छ? छाला हुन्छ, त्यसपछि बिचमा बोसो हुन्छ, त्यसपछि रातो मासुहरू हुन्छ। हो कि नि त? जस्तै मासु माथि के हुन्छ त? छाला हुन्छ, त्यसपछि के हुन्छ त? अर्को लेयर कुन हुन्छ? बोसो हुन्छ, त्यसपछि मासु हुन्छ कि हुँदैन त? हो, अझै यहाँ रातो मासुहरू हुन्छ। अब यस्तो लेयरहरू छ भने चाहिँ ट्रिप्लोब्लास्टिक, तिनवटा लेयर भएको भयो नि त। हो, अब यहाँ त्यो लेयरहरूलाई चाहिँ हामीले के भन्छौँ? तिनवटा लेयर छ भने ट्रिप्लोब्लास्टिक, दुईवटा लेयर छ भने डिप्लोब्लास्टिक। भनेपछि यो पोरिफेरा चाहिँ कस्तो हो त? डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्दाखेरि पोरिफेरा भनेको हाम्रो डिप्लोब्लास्टिक हो। ओके, क्यारेक्टरिस्टिक्स हेर। ओके, सी here, यिनीहरू कस्तो अर्ग्यानिजम हो भन्दाखेरि डिप्लोब्लास्टिक अर्ग्यानिजम भनेर छ। डिप्लोब्लास्टिक अर्ग्यानिजममा कतिवटा लेयर मात्र छ? दुईवटा लेयर छ। के त? अन्ली टु लेयर मात्र भनेर पुग्दैन, जर्मिनल लेयर are present. कतिवटा लेयर रहेछ? दुईवटा जर्मिनल लेयरहरू प्रेजेन्ट रहेछ भनेर बुझ्नु पर्यो। अब हेर, डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिकमा पनि कुरोहरू सक्यो। अब रिप्रोडक्सनको कुरो गर। अब पोरिफेरामा कस्तो रिप्रोडक्सनको मिन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा बोथ सेक्सुअल मेथड र असेक्सुअल मेथडको रिप्रोडक्सन मेथड यसमा प्रेजेन्ट हुन्छ। भनेपछि तिमीहरूले यहाँ लेखिदिन सक्छौ पोइन्ट नम्बर नेक्स्टमा, reproduction take place by both sexual and asexual method of reproduction भनेर लेख्न सकिन्छ। ओके, लेखिसकेको छौँ हामीले यहाँ reproduction takes place by both asexual and sexual method भनेर भनेको छ। अब यति भइसके पश्चात हेर, यो तिनवटा कुरो भयो। स्पेसल क्यारेक्टरिस्टिक लेख्यौँ, त्यसपछि डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक यो कुरो पनि लेख्यौँ, रिप्रोडक्सनको बारेमा पनि कुरो गऱ्यौँ। अब सिमेट्रिसिटी भनेको चाहिँ के हो भन्दाखेरि हेर, सिमेट्रिसिटी भनेको तिमीहरूले यहाँ बुझ्नुपर्छ। सिमेट्रिसिटी भनेको यदि एउटा बडी छ है, एउटा बडी छ, यदि यो बडीलाई मैले बिचबाट काटेँ भने, हेर है, यो बडीलाई मैले कहाँबाट काटिरहेको छ? एकदम बिचबाट काटेँ भने दुईवटा भागमा इक्वली डिभाइड हुन्छ कि हुँदैन? यदि इक्वली डिभाइड हुन्छ भने त्यो के हो त? इक्वली डिभाइड हुन्छ भने त्यसलाई चाहिँ हामीले सिमेट्रिकल बडी भन्छौँ। यदि इक्वली डिभाइड हुँदैन भने त्यसलाई हामीले के भन्छौँ? असिमेट्रिकल बडी भन्छौँ है। सिमेट्रिसिटी त्यसको छैन भन्छौँ। तर बिचबाट काट्दाखेरि दुइटै इक्वल भागमा डिभाइड भएको छ भने त्यसलाई हामीले के भन्छौँ? सिमेट्रिकल बडी भन्छौँ। ओके, र यो पोरिफेराको चाहिँ कस्तो हुन्छ भन्दाखेरि असिमेट्रिकल बडी हुन्छ। कस्तो बडी हुन्छ? असिमेट्रिकल बडी हुन्छ भनेर हामीले लेख्छौँ यसमा। ओके, सी here हामीले लेख्यौँ असिमेट्रिकल बडी हुन्छ र कुनै कुनैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिमेट्रिकल बडी पनि हुन्छ है। तर प्रायः जसो बुकमा चाहिँ तिमीहरूले देख्न सक्छौ असिमेट्रिकल बडी हुन्छ भनेर उयो हुन्छ। र यो कन्फ्युजिङ टपिक, यो कन्फ्युजिङ पोइन्ट जस्तो लाग्यो भने यसलाई तिमीहरूले स्किप गरेर माथि हामीले एकदम स्ट्रङ पोइन्टहरू लेखेको छौँ, त्यसलाई तिमीहरूले सोधिहाल्यो भने तिमीहरूले माथिको पोइन्टहरू लेख्न सक्छौ। ओके, के के छ? Water canal system, body has large number of pores, smaller पोरलाई ostia भन्छ, अर्को पोरलाई ओस्कुलम भन्छ, अर्को भनेको डिप्लोब्लास्टिक अर्ग्यानिजम हो। डिप्लोब्लास्टिक अर्ग्यानिजम भनेको दुईवटा जर्मिनल लेयरहरू प्रेजेन्ट हुन्छ र अर्को भनेको के छ त? रिप्रोडक्सनको बारेमा पनि कुरो गरेको छौँ र सिमेट्रिकल र असिमेट्रिकल बडीको बारेमा पनि हामीले कुरो गरेको छौँ। अब यति गरिसकेपछि हो यो एउटा टपिकलाई तिमीहरूले बुझ्यौ भने अब अर्को टपिक बुझ्नलाई एकदम सजिलो हुन्छ, किनकि यो फर्स्ट मात्र बुझाउनलाई अलिकति अप्ठ्यारो लाग्छ। जस्तै स्पेसल क्यारेक्टरिस्टिक्स, डिप्लोब्लास्टिक, ट्रिप्लोब्लास्टिक, रिप्रोडक्सनको बारेमा, सिमेट्रिसिटीको बारेमा सबै यो टपिकहरूलाई बुझाउनु पर्ने हुन्छ। सो अब अर्को टपिक हामी जान्छौँ फाइलम, अर्को नेक्स्टमा जान्छौँ फाइलम सेलेन्ट्रेटा। ओके, हेर हामीलाई यहाँ के आयो भन्दाखेरि फाइलम सेलेन्ट्रेटा भनेर आइसकेको छ। अब सुरुको पोइन्टमा हामीले के लेख्छौँ भन्दाखेरि यसमा एक्जाम्पल लेख्छौँ। एक्जाम्पलमा के के हुनसक्छ? यसको एक्जाम्पल के छ त भन्दाखेरि एक्जाम्पल नम्बर 1 हाइड्रा, अर्को के छ जेलीफिस, र अर्को पोइन्ट नम्बरमा के छ हामीसँग CORAL coral भनेर यति तिनवटा एक्जाम्पलहरू हामीले यसमा हेर्छौँ। अब यसको अब फटाफट क्यारेक्टरिस्टिक्सहरू लेख्दै जाउँ त। यसको स्पेसल क्यारेक्टरिस्टिक्स के छ? What are the special characteristics of Coelenterata भन्दाखेरि यिनीहरूको मुखमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेन्टाकल्सहरू हुन्छ। जस्तै यो जेलीफिस भयो भने यिनीहरूको मुखमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी टेन्टाकलहरू हुन्छ। त्यसपछि पोइन्ट नम्बर 1मा हामीले के लेख्छौँ भन्दाखेरि presence of tentacles. Okay, point number 1मा हामीले लेखिसकेको छौँ tentacles are present around the mouth. Okay, अब यसको फङ्सन के थियो? यसले के गर्छ भन्दाखेरि आफ्नो आहार अथवा त्यो प्रे, PREY pray भन्छ, त्यसलाई मारेर खाने काम गर्छ। यसको फङ्सन पनि यहाँ एट्याच गरिदिन्छौँ। Okay, see here it helps them to paralyze their prey or kill them. Okay, तिनीहरूलाई प्यारालाइज गर्न अथवा किल गर्नको लागि यिनीहरूले हेल्प गर्छ। ओके, अब यति भइसके पश्चात यो एउटा स्पेसल क्यारेक्टरिस्टिक्स, यसमा एउटा मात्र स्पेसल क्यारेक्टरिस्टिक्स राखौँ। अब अर्को के छ त हाम्रो अर्को पोइन्ट नम्बर के थियो त अघि? डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्दाखेरि they are diploblastic organism. Okay, see here they are what? Diploblastic organism. Diploblastic organism भन्ने बित्तिकै कतिवटा लेयर प्रेजेन्ट हुन्छ? दुईवटा जर्मिनल लेयर प्रेजेन्ट हुन्छ। कुन लेयर प्रेजेन्ट हुन्छ? जर्मिनल लेयर भन्छ है। Two germinal layers are present भनेर बुझ्नुपर्छ। अब अझै अर्को के थियो त हाम्रो अब भन्दाखेरि रिप्रोडक्सनको बारेमा थियो। रिप्रोडक्सन कस्तो हुन्छ भन्दाखेरि यसमा लेख, रिप्रोडक्सन भनेको यसमा पनि both asexual and sexual method, दुईटै मेथड अफ रिप्रोडक्सन यसमा प्रेजेन्ट हुन्छ। ओके, हामीले लेखिसकेको छौँ both sexual and asexual methods of reproduction are present भनेर लेख्यौँ। अब अर्को के को बारेमा थियो भन्दाखेरि सिमेट्रिसिटी भनेको थियो। अब सिमेट्रिसिटीमा चाहिँ कस्तो छ भन्दाखेरि they are radially symmetrical organism. कस्तो सिमेट्रिकल? Radially symmetrical. Sir तपाईँले अघि यो यस रेडियली सिमेट्रिकलको बारेमा कुरो गर्नु भएन त भन्दाखेरि अब म पहिले लेख्छु, त्यसपछि यसको बारेमा बुझाउँछु है। ओके, हामीले लेखिसकेको छौँ they are radially symmetrical organism. Radially भन्दाखेरि तिमीहरूले त्यो केकको केक भनेर सम्झिने, केक भनेको बर्थडे केक हुन्छ नि, हो। तिमीहरूले यहाँ रेडियस हुन्छ हेर, यहाँ बिचमा सेन्टर हुन्छ, तिमीहरूले केक काट्दाखेरि कसरी यसरी इक्वल भागमा यसरी काट्दाखेरि हेर, यसरी काटिराख्दाखेरि इक्वल भागमा डिभाइड भएको हुन्छ कि हुँदैन त यसरी काट्दाखेरि? र तिमीहरूले एउटा चोक्टा निकाल्यो भने के हुन्छ त? यो सबै इक्वल भागमा डिभाइडेड भएको हुन्छ। हो, यदि कुनै पनि बडीलाई हामीले काट्दाखेरि अथवा डिभाइड गर्दाखेरि इक्वल भागमा डिभाइड हुन्छ भन्यो भने त्यसलाई नै सिमेट्रिकल भनेको होइन त? हो। तर यो चाहिँ के कस्तो केसमा रहेछ भन्दाखेरि रेडियल्ली सिमेट्रिकल भन्दाखेरि यहाँ रेडियसदेखि यति मैले यो जुन स्याड गरेको छ, हो, यसरी चाहिँ के हुन्छ, सबै भाग चाहिँ के हुन्छ, बराबरी काटिन्छ। त्यही भएर यो के छ त? Radially symmetrical. हेर त, अब अहिले कति छिटो भयो हाम्रो यो। ओके, टेन्टाकल्सको बारेमा कुरो गर्ने। टेन्टाकल्सले के गर्ने रहेछ? प्यारालाइज the pray र अथवा क्याच गर्नलाई पनि हेल्प गर्छ। ओके, क्याच गर्नलाई पनि हेल्प गर्छ यो टेन्टाकल्सले। अब अर्को के छ त? डिप्लोब्लास्टिक हुन्छ। अर्को रिप्रोडक्सनको बारेमा both sexual and asexual method हुन्छ। र अर्को भनेको सिमेट्रिसिटीको बारेमा के छ त? They are radially सिमेट्रिकलको बारेमा कुरोहरू हुन्छ। ओके, यहाँसम्म हामीले कुरोहरू गरिसकेका छौँ। अब हामी नेक्स्ट फाइलमतिर अगाडि बढिहाल्छौँ। ओके, नेक्स्ट फाइलमतिर अगाडि बढ्छौँ र त्यसपछि म एकमुष्ट तिमीहरूलाई प्र्याक्टिस क्वेसन दिन्छु। ओके, फाइलम प्लेटिहेल्मिन्थिस हाम्रो सुरु भइसकेको छ। अब सुरु सधैँ चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि सुरुमा एक्जाम्पल लेख्छौँ यसको है। यसमा हामीले सुरु के लेख्छौँ? एक्जाम्पल। ओके, एक्जाम्पलहरू हामीले लेखिसकेको छौँ। हेर, एक्जाम्पलमा के छ भन्दाखेरि टेपवार्म, प्लानेरिया र अर्को के छ त हामीसँग ब्लड फ्लुक भनेर हामीले तिनवटा एक्जाम्पल लेखेका छौँ। र अब यसको क्यारेक्टरिस्टिक्सहरू लेख्छौँ। अब कुन क्यारेक्टरिस्टिक लेख्छौँ त सुरुमा भन्दाखेरि स्पेसल क्यारेक्टरिस्टिक्स। ल, यसको स्पेसल क्यारेक्टरिस्टिक्स के छ लेखौँ। ओके, सी here, यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि स्पेसल क्यारेक्टरिस्टिक्समा तिनीहरूको माउथमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि एउटा हुक्स भनेर हुन्छ, अर्को के हुन्छ त? सकर भनेर हुन्छ। तिमीहरूले पेटमा जुका पर्यो भनेर सुन्छौ नि होइन, जस्तै त्यसलाई हामीले के भन्छ यहाँ हेर त, टेपवार्म भनेर भनिन्छ। यहाँ के छ त? टेपवार्म भनेर छ। अब यिनीहरूले जस्तै पेटमा बसिरहेको हुन्छ, यिनीहरूको हुक्स हुन्छ। हुक्सले चाहिँ के गर्छ भन्दाखेरि आन्द्रामा टाँसिनको लागि हेल्प गर्छ है, आन्द्रामा टाँसिन्छ। र यो सकरले चाहिँ के गर्छ भन्दाखेरि सकरले चाहिँ एब्जर्ब गर्नको लागि, टाँसिसके पश्चात त्यहाँबाट न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्नको लागि चाहिँ कसले हेल्प गर्ने रहेछ? सकरले हेल्प गर्ने रहेछ। भनेपछि स्पेसल क्यारेक्टरिस्टिक्स नम्बर 1मा चाहिँ हामीसँग के आयो भन्दाखेरि hooks and sucker are present in their mouth। र तिमीहरूले यसको फङ्सनको बारेमा पनि थोरै डिस्क्राइब गर्दाखेरि केही फरक पर्दैन। स्पेसल क्यारेक्टरिस्टिक्स भयो, ठिक छ। अझै अब हामी अगाडि बढ्छौँ। Okay, see here, special characteristics number 2मा हामी लेख्छौँ है। स्पेसल क्यारेक्टरिस्टिक्स नम्बर 2मा लेख्छौँ, के लेख्छौँ भन्दाखेरि they are hermaphrodite animal। Sir, यो हर्माफ्रोडाइट एनिमल भनेको के हो भनेर सोध्न सक्छ तिमीहरूलाई। हर्माफ्रोडाइट एनिमल भनेको those animal which have both male reproductive system and female reproductive system in a single body अथवा सेम बडीमा यदि मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ? हर्माफ्रोडाइट एनिमल भन्छौँ। र यो प्ल्याटिहेल्मिन्थिस भनेको कस्तो रहेछ त? हर्माफ्रोडाइट एनिमल्स हो। र यो special characteristic number 2। Okay, see here, हामीले लेखिसकेका छौँ presence of both male and female reproductive system in a single बडीलाई हामीले के भन्छौँ? हर्माफ्रोडाइट एनिमल भन्छौँ। र स्पेसल क्यारेक्टरिस्टिक्सहरूमा पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 2 लेख्यौँ। अब नेक्स्ट पोइन्टतिर अगाडि बढ्छौँ। ओके, अर्को पोइन्ट हेरेर हामीले यहाँ के लेख्यौँ भन्दाखेरि they are first triploblastic organism। र अब डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिकको पनि कुरो भएको भएन हेर त। They are first triploblastic organism। तिनीहरूको बडीमा कतिवटा जर्मिनल लेयर हुन्छ भन्दाखेरि तिनवटा जर्मिनल लेयर हुन्छ। त्यही भएर यिनीहरूलाई के भनिन्छ? First triploblastic organism. अब सिमेट्रिसिटीको पनि कुरो गरिहालौँ है, सिमेट्रिसिटीको कुरो गरौँ। ओके, सिमेट्रिसिटीमा हेर हामीले के लेख्यौँ भन्दाखेरि they are bilaterally symmetrical। Bilaterally symmetrical अर्थात् के हो भन्दाखेरि त्यसलाई हामीले बिचबाट काट्यौँ भने दुईतिर, यतातिरको र यतातिरको पार्ट, दुईवटै पार्ट के हुन्छ त? इक्वली डिभाइड हुन्छ भन्न खोजेको। के हो त? बाइलेटरली सिमेट्रिकल भनेर त्यो भन्न खोजेको। ओके, अब रिप्रोडक्सनको कुरा आउँछ हेर। अब रिप्रोडक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरू हर्माफ्रोडाइट एनिमल हो। It means male and female reproductive system एउटै बडीमा हुन्छ। तिनीहरूको कस्तो हुन्छ भन्दाखेरि सेक्सुअल मेथड अफ रिप्रोडक्सन पनि प्रेजेन्ट हुन्छ, अर्थात् फ्युजन अफ ग्यामेट्सबाट पनि तिनीहरूले रिप्रोडक्सन प्रड्युस गर्न सक्छ, रिप्रोडक्सन टेक्स प्लेस हुन्छ। र अर्को भनेको के हुन्छ भन्दाखेरि असेक्सुअल मेथडबाट पनि तिनीहरूको रिप्रोडक्सन पोसिबल हुन्छ। असेक्सुअल मेथडबाट चाहिँ कुन पोसिबल हुन्छ भन्दाखेरि, कुन मेथडबाट भन्दाखेरि रिजेनेरेसन मेथडबाट प्रेजेन्ट हुन्छ। ओके, कुन कुन मेथड भने रिजेनेरेसन मेथडबाट चाहिँ असेक्सुअल मेथड पनि तिनीहरूले रिप्रोडक्सन पोसिबल हुन्छ तिनीहरूमा। ओके, भनेपछि यसमा सर के लेखौँ भन्दाखेरि लेख। ओके, सी here, हामीले यहाँ के लेख्यौँ भन्दाखेरि बोथ सेक्सुअल अर्थात् fusion of gametes and asexual भन्दाखेरि regeneration method of reproduction is possible। अब यति गरिसकेर हाम्रो प्ल्याटिहेल्मिन्थिसको है, प्ल्याटिहेल्मिन्थिसको हाम्रो लगभग लगभग सबै हामीले टपिकहरू टच गर्छौँ। एक्जाम्पल पनि हेरिहाल्यौँ। यसको स्पेसल क्यारेक्टरिस्टिक्समा दुईवटा स्पेसल क्यारेक्टरिस्टिक्सहरूको बारेमा पनि हामीले हेरिहाल्यौँ। हुक्स र सकरको बारेमा हेरिहाल्यौँ। हर्माफ्रोडाइट एनिमलको बारेमा पनि यहाँ भइहाल्यो। They are the first triploblastic अर्ग्यानिजमको बारेमा पनि भइहाल्यो। ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम भनेको तिनवटा जर्मिनल लेयरको बारेमा कुरो गरिहाल्यौँ। त्यसपछि हामीसँग अर्को कुन कुरा आएको छ भन्दाखेरि सिमेट्रिसिटीको कुरा आएको छ। They are bilaterally symmetrical, त्यसको बारेमा पनि कुरो गरिहाल्यौँ। र रिप्रोडक्सनको बारेमा पनि हामीले यहाँ कुरो गरेको छौँ। के छ त? Both sexual and asexual method is possible भनेर यहाँसम्म गरेका छौँ। अब हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ। ओके, फाइलम नेमाटहेल्मिन्थिस भनेर आइसकेको छ। अब सुरुमा हामीले के लेख्छौँ? यसको एक्जाम्पलहरू लेख्छौँ। यसको एक्जाम्पलमा के रहन्छ भन्दाखेरि राउन्ड वार्महरू रहन्छ। राउन्ड वार्महरू रिलेटेड एक्जाम्पलहरू चाहिँ कसको हो त भन्दाखेरि नेमाटहेल्मिन्थिसको हो। यसको बारेमा लेखौँ। ओके, एक्जाम्पलहरू हेर। लास्टमा वार्म भएको जति पनि छ यो के छ त? नेमाटहेल्मिन्थिसमा छ। हेर है, अब फेरि सबै वार्म भएको जति पनि नेमाटहेल्मिन्थिसमा छ भन्ने हुँदैन। ट्याप वार्म केमा पर्छ?
टेपवर्म भनेको प्ल्याटिहेल्मिन्थिसमा पर्छ। अर्थवर्म केमा पर्छ? अर्थवर्म भनेको एनिलिडामा पर्छ। यसपछि एनिलिडाको बारेमा पढ्छौँ है। राउन्ड वार्म, पिन वार्म र हुकवार्म केमा पर्ने रहेछ? नेमाटेल्मिन्थिसमा पर्ने रहेछ। अब यसको स्पेसल क्यारेक्टरिस्टिक्समा हेर, स्पेसल क्यारेक्टरिस्टिक्स हेर, यसलाई याद गर्नुपर्छ। स्पेसल क्यारेक्टरिस्टिक्स भनेको यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि युनिसेक्सुअल हुन्छ, अर्थात् यिनीहरूको मेल बडी र फिमेल बडी के हुन्छ त? सेपरेट हुन्छ है। र male body is smaller than female body हुन्छ। ओके, सी here हामीले के लेख्यौँ? They are unisexual, अर्थात् के हो? Male body and female body are separate. त्यसमा हामीले अझ के लेखेको छौँ? Male body is smaller than female body. यो भनेको चाहिँ यसको के हो त? स्पेसल क्यारेक्टरिस्टिक्स हो। अब यति स्पेसल क्यारेक्टरिस्टिक, एउटा मात्र स्पेसल क्यारेक्टरिस्टिक राख्छौँ यसमा। अब हामी अझै अगाडि बढ्छौँ। अब कुनको पालो आउँछ भन्दाखेरि डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्दाखेरि यिनीहरू ट्रिप्लोब्लास्टिक हो। Okay, they are triploblastic organism भनेर हामीले लेख्यौँ। अब ट्रिप्लोब्लास्टिक पछि के थियो? अब सिमेट्रिसिटीको कुरा आउँछ। सिमेट्रिसिटीमा कस्तो हुन्छ? They are bilaterally symmetrical. कस्तो हुन्छ? Bilaterally symmetrical. Okay, हामीले लेख्यौँ they are bilaterally symmetrical. अब अर्को के छ त हामीसँग? रिप्रोडक्सनको बारेमा लेख्छौँ। रिप्रोडक्सन कस्तो हुन्छ भन्दाखेरि मेल बडी र फिमेल बडी सेपरेट हुन्छ। सो यसमा के मात्र पोसिबल हुन्छ भन्दाखेरि सेक्सुअल मेथड अफ रिप्रोडक्सन मात्र यसमा पोसिबल हुन्छ। ओके, हामीले लेखिसकेको छौँ sexual method of reproduction is present. यसको एक्जाम्पलहरू भनेको हामीले अगाडि नै लेखेको छौँ। मेरो एक्जाम्पलहरू कहाँ छ त? अगाडि नै छ। राउन्ड वार्म, पिन वार्म, हुकवार्म भनेर भनेको छ। तिमीलाई सोध्छ राउन्ड वार्म कुनमा पर्छ र नेमाटेल्मिन्थिस, फ्याट्ट आउन सक्नुपर्छ है। पिन वार्म केमा पर्छ? नेमाटेल्मिन्थिस। ओके, यसरी तिमीहरूले यसको स्पेसल क्यारेक्टरिस्टिक्स पनि फ्याट्ट आउन सक्नुपर्छ। ओके, अब हामी अगाडितिर बढ्छौँ। अर्को टपिक छ हामीसँग एनिलिडा। ओके, नेक्स्ट फाइलम छ हामीसँग फाइलम एनिलिडा भनेर छ। अब यो एनिलिडा हाम्रो हेर, एनिलिडाको पहिले हामी एक्जाम्पल लेख्छौँ। यसमा दुईवटा एक्जाम्पल एकदम पपुलर एक्जाम्पल छ। एउटा भनेको अर्थवर्म, अर्को भनेको लिच है। लिच भनेको जुका। ओके, एक्जाम्पल पनि हामीले लेखिसकेका छौँ। अब यसको क्यारेक्टरिस्टिक्समा जाउँ। क्यारेक्टरिस्टिक्समा पनि कस्तो क्यारेक्टरिस्टिक्स भन्दाखेरि स्पेसल क्यारेक्टरिस्टिक्समा सुरुमा हामीले स्पेसल क्यारेक्टरिस्टिक्स लेख्नुपर्छ। ओके, यसको स्पेसल क्यारेक्टरिस्टिक्समा लेख, के लेख भन्दाखेरि they are the first phylum to have true nervous system है। यिनीहरूको चाहिँ फर्स्ट फाइलम हो, यिनीहरूसँग के छ त? नर्भस सिस्टम भएको फाइलम भनेको चाहिँ फर्स्ट यही हो। ओके, पोइन्ट नम्बर वानमा हेर हामीले के लेख्यौँ भन्दाखेरि पोइन्ट नम्बर वानमा they are the first phylum to have true nervous system अथवा nerve ring and nerve cord भनेर जे लेख्दा पनि तिमीहरूले यहाँ हुन्छ। ओके, अब पोइन्ट नम्बर टूमा जाउँ, स्पेसल क्यारेक्टरिस्टिक्समै जान्छ। यिनीहरू कस्तो अर्ग्यानिजम हो भन्दाखेरि यिनीहरू हर्माफ्रोडाइट अर्ग्यानिजम हो। अब हर्माफ्रोडाइट भन्दाखेरि तिमीहरू फेरि कन्फ्युज हुनु भएन। हर्माफ्रोडाइट भनेको both male and female reproductive system in a single body. Okay, अर्को स्पेसल क्यारेक्टरिस्टिक्स हामीसँग के छ भन्दाखेरि तिमीहरूले यहाँ नेफ्रिडियाको बारेमा बुझ्नुपर्छ। नेफ्रिडिया भनेको चाहिँ के हो भन्दाखेरि it is the excretory organ to remove waste material from the body in case of phylum Annelida भनेर तिमीहरूले बुझ्नु पर्यो यो कुरो चाहिँ। अब एउटा के छ त? हर्माफ्रोडाइटको बारेमा पनि बुझिहाल्यो, यिनीहरू true nervous system, first phylum to have the true nervous सिस्टमको बारेमा पनि बुझिहाल्यो र अर्को के छ त? नेफ्रिडियाको बारेमा पनि तिमीहरूले बुझिहाल्यो है। अब यसको हेर, नेक्स्ट पोइन्ट जाउँ त। यिनीहरू के हुन्छ त? डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम हो? यिनीहरू कुन अर्ग्यानिजम हो यिनीहरू भन्दाखेरि हामीसँग कस्तो अर्ग्यानिजम हो? ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम हो है। यिनीहरू ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम हो र बाइलेटरली सिमेट्रिकल हुन्छ। कि कस्तो हुन्छ यिनीहरू? यिनीहरू भनेको बाइलेटरली सिमेट्रिकल हुन्छ है। यिनीहरूको बडी भनेको सिमेट्रिसिटीको कुरो गऱ्यो भने कस्तो हुन्छ? बाइलेटरली सिमेट्रिकल हुन्छ। ओके, बाइलेटरली सिमेट्रिकल हुन्छ। Okay, symmetrical. र अर्को कुरो भनेको यहाँ हेर, हामीसँग अब यसको बारेमा पनि भयो, यो बाइलेटरली सिमेट्रिकलको बारेमा। रिप्रोडक्सन कस्तो हुन्छ यसमा? रिप्रोडक्सन भनेको बोथ असेक्सुअल र सेक्सुअल मेथड, दुइटै मेथड अफ रिप्रोडक्सन यसमा पोसिबल हुन्छ। Okay, both asexual and sexual method. Okay, हामीले लेखिसकेका छौँ बोथ असेक्सुअल अर्थात् रिजेनेरेसनबाट हुन्छ अनि सेक्सुअल भनेको फ्युजन अफ ग्यामेट, दुइटैबाट प्रोसेसबाट रिप्रोडक्सन पोसिबल हुन्छ भनेर यति पोइन्टहरू हामीले लेख्यौँ भने एनिलिडाको लागि एकदम मोर देन इनफ हुन्छ। नोटहरू पनि बनाउँदै जाऊ है, नोटहरू बनाउँदै जाऊ, किनकि तिमीलाई क्वेसन सोध्ने भनेकै यहीँबाट हुन्छ। तिमीलाई सोधिदिन्छ which is the animal अथवा which is the organism that contains nephridia as excretory organ भनेर सोध्यो। अब नेफ्रिडिया डाइरेक्ट आएको छ। नेफ्रिडिया भन्ने बित्तिकै एनिलिडासँग तिमीहरूको कनेक्सन हुनु पऱ्यो। एनिलिडामा कुन कुन एक्जाम्पलहरू छ, तिनीहरूको बारेमा तिमीहरूको माइन्ड रिफ्रेस भइहाल्नुपर्ने हुन्छ। ओके, अब यो अर्थवर्म कस्तो हुन्छ? अर्थवर्म भनेको एउटै ठाउँमा बसिरहन्छ कि यो जताततै बस्छ? यो भनेको फ्री लिभिङ हुन्छ। कस्तो हुन्छ? फ्री लिभिङ हुन्छ। तर यो के हुन्छ त? लिच भनेको कस्तो हुन्छ? लिच भनेको चाहिँ प्यारासाइटिक हुन्छ। कस्तो हुन्छ? प्यारासाइटिक भनेको यसलाई होस्ट चाहिन्छ। होस्ट भनेको यसलाई रगत चुस्नका लागि कुनै न कुनै अरू अर्ग्यानिजम अथवा अरू बडीमा डिपेन्ड हुनुपर्ने हुन्छ। तर यो अर्थवर्म भनेको चाहिँ फ्री लिभिङ हुन्छ, यो जतासुकै मुभमेन्ट हुन सक्छ। ओके, नेक्स्ट छ हामीसँग के छ त? फाइलम आर्थ्रोपोडा भनेर छ। अब फाइलम आर्थ्रोपोडा भन्ने बित्तिकै चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि इन्सेक्टहरूको फाइलम भनेको चाहिँ हाम्रो कुन हो त? आर्थ्रोपोडा हो है। आर्थ्रोपोडा भनेपछि एक्जाम्पलमा तिमीहरूले जति पनि इन्सेक्टहरू देख्छौ, त्यो सबै के को एक्जाम्पल हो भन्दाखेरि आर्थ्रोपोडाको। जस्तै तिमीहरूले कतितिर स्पाइडर देख्यौ, स्पाइडर पनि के को रहेछ त? आर्थ्रोपोडाकै रहेछ है। अझै तिमीहरूले अरू इन्सेक्टहरू देख्न सक्छौ, जस्तै ड्रागन फ्लाई पनि देख्न सक्यौ है, ड्रागन फ्लाईहरू पनि देख्न सक्यौ। यो सबै के को एक्जाम्पलभित्र पर्छ भन्दाखेरि आर्थ्रोपोडाभित्र पर्छ। ओके, र अब यिनीहरूको स्पेसल क्यारेक्टरिस्टिक चाहिँ के रहन्छ भन्दाखेरि यिनीहरूको लेग्सहरू हेऱ्यो भने, तिमीहरूले स्पाइडरको लेग्सहरू हेऱ्यो भने यसरी यसरी अनि यस्तो टाइपको हुन्छ, जोइन्टेड लेग हुन्छ। कस्तो लेग हुन्छ? जोइन्टेड लेग हुन्छ। भनेपछि स्पेसल क्यारेक्टरिस्टिक्स अफ आर्थ्रोपोडा भनेको एउटा they have jointed legs भनेर एउटा स्पेसल क्यारेक्टरिस्टिक्स हो।
ओके, हामीले लेख्यौँ प्रेजेन्स अफ जोइन्टेड लेग्स। अब अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के छ भन्दाखेरि यिनीहरूको बडी भनेको चाहिँ डिभाइड कसरी हुन्छ भन्दाखेरि यिनीहरूको बडीमा एउटा हेड हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि हेड, अनि त्यसपछि डाइरेक्ट के हुन्छ भन्दाखेरि थोराक्स अनि एब्डोमेन हुन्छ। हेर है, अब यसको के हुन्छ त हेड अनि के हुन्छ त थोराक्स अनि त्यसपछि एब्डोमेन भनेर यसरी हुन्छ। ओके, यिनीहरूको बडी स्ट्रक्चर भनेको चाहिँ यो माथि के भयो हेड, यो के भयो त थोराक्स, यो भएको चाहिँ के भयो त एब्डोमेनहरू हुन्छ। अब बडी कसरी डिभाइड भएको रहेछ? तिनवटा पार्टमा डिभाइड भएको रहेछ। कुन कुन हो? हेड, थोराक्स र abdomen. Okay, special characteristics number 2 पनि हामीले लेख्यौँ, the body is divided into 3 parts, head, thorax and abdomen भनेर पनि हामीले यसलाई लेख्यौँ। अझै एउटा यसको स्पेसल क्यारेक्टरिस्टिक्स छ, त्यसको स्पेसल क्यारेक्टरिस्टिक्स लेख्छौँ हामी। अर्को यिनीहरूको बडी चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको हड्डी, जुन हाम्रो हड्डी कतातिर हुन्छ भन्दाखेरि भित्रतिर हुन्छ, हुँदैन त, मासुको भित्रतिर हुन्छ। त्यही भएर हाम्रो बडीलाई चाहिँ के भन्छ भन्दाखेरि इन्डोस्केलेटन भन्छ। के भन्छ त? इन्डोस्केलेटन भन्छ। किन? किनकि स्केलेटन कतातिर छ भन्दाखेरि मासुको भित्र छ। तर यो किराहरूको चाहिँ के भन्छ भन्दाखेरि किराहरूको चाहिँ बाहिरतिर एउटा स्ट्रङ प्रोटेक्टिभ लेयर हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ? एक्जोस्केलेटन भन्छौँ। के भन्छौँ त? एक्जोस्केलेटन भन्छौँ। अब यो एक्जोस्केलेटन चाहिँ यिनीहरूको हड्डी हो, यिनीहरूको बडीलाई प्रोटेक्ट गर्छ। ओके, भनेपछि the body is covered with strong protective layer called exoskeleton which is made up of cuticle. Okay, see here हामीले लेखिसकेको छौँ the body is made of strong protective exoskeleton है, एक्जोस्केलेटन, स्ट्रङ प्रोटेक्टिभ एक्जोस्केलेटन त्यो केले मेड अप भएको हुन्छ भन्दाखेरि made up of chitin. Okay, केले मेड अप भएको हुन्छ? काइटिन। ओके, यहाँसम्म क्लियर छ। स्पेसल क्यारेक्टरिस्टिक्स कतिवटा लेख्यौँ हामीले? स्पेसल क्यारेक्टरिस्टिक्स भनेको हामीले तिनवटा लेखेको छौँ, एउटा, दुईवटा र अर्को के छ त तिनवटा लेखेको छौँ। अब हामी केमा जान्छौँ? डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्दाखेरि अब मैले यहाँ सर्ट फर्ममा लेख्दै गएँ हेर, डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो? यो ट्रिप्लोब्लास्टिक हो। ओके, यो कस्तो हो त? Triploblastic organism. अब सिमेट्रिसिटीको बारेमा कुरो गऱ्यो भने सिमेट्रिसिटी कस्तो हुन्छ यसको? यो भनेको बाइलेटरली सिमेट्रिकल हुन्छ। ओके, अर्को भनेको के छ त? रिप्रोडक्सनको बारेमा छ। रिप्रोडक्सन भनेको के कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ सेक्सुअल मेथड अफ रिप्रोडक्सन मात्र हुन्छ। ओके, ठिक छ, यसमा चाहिँ सेक्सुअल मेथड अफ रिप्रोडक्सन मात्र हुन्छ इन्सेक्टको केसमा। र अझै के छ भन्दाखेरि यिनीहरू अझै क्यारेक्टरिस्टिक लेख्न सक्छ भने इन्सेक्टको धेरै क्यारेक्टरिस्टिक्सहरू हुनसक्छ। जस्तै यिनीहरू कसरी मुभमेन्ट गर्छ? एक त के हुन्छ त विङ्सले पनि मुभमेन्ट गर्छ यिनीहरू, विङ्स भनेको पखेटाले पनि यिनीहरू मुभमेन्ट गर्न सक्छ। र खुट्टा भनेपछि यिनीहरूको खुट्टाले हिँडेर पनि, जस्तै स्पाइडरहरू के हुन्छ भन्दाखेरि आफ्नो खुट्टाले लेग्सले पनि मुभमेन्ट गर्न सक्छ। र अर्को के छ त अरू इन्सेक्टहरूले केले पनि गर्न सक्छ भन्दाखेरि विङ्सले पनि गर्न सक्छ। ओके, भनेपछि locomotion can take place through legs and wings. तिमीहरूले अरू अरू क्यारेक्टरिस्टिक्सहरू पनि लेख्न सक्छौ, तर यो स्पेसल क्यारेक्टरिस्टिक्स र अर्को भनेको डिप्लोब्लास्टिक, बाइलेटरली सिमेट्रिकल र रिप्रोडक्सन, यति तिनवटा क्यारेक्टरिस्टिकलाई लेख्यो भने that will be more than enough for you. Okay, now next फाइलमा जान्छौँ हामी। ओके, अब हाम्रो यो सेकेन्ड लास्ट टपिक छ हेर कुन छ भन्दाखेरि फाइलम मोलुस्का भनेर छ। अब मोलुस्कामा हेर यसमा हामी एक्जाम्पलहरू हेर्छौँ। एक्जाम्पल चाहिँ एकदम याद गर्नु पऱ्यो है। एक्जाम्पल भनेको जस्तै यसमा के हुनसक्छ, तिमीहरूले शङ्खे किरा देखेको छौ, हो शङ्खे किरालाई सम्झ, शङ्खे किरा पनि हो। अक्टोपस पनि के को एक्जाम्पल आउँछ, यसमै आउँछ मोलुस्कामा। र अर्को भनेको अर्को के छ त कटल फिस भनेर भन्छ है, कटल फिस भनेर भन्छ। कटल फिस पनि के छ त मोलुस्काको एक्जाम्पल हो। अब यति एक्जाम्पलहरू तिमीहरूले याद गर्यो भने यसको स्पेसल क्यारेक्टरिस्टिक्स तिमीहरूले हेऱ्यौ भने कस्तो छ हुन्छ भन्दा यिनीहरूको बडी कस्तो हुन्छ भन्दाखेरि एकदम मासु नै मासुले भरिएको हुन्छ। जस्तै स्नेलले हेर त, स्नेलको एउटा बाहिरतिर एउटा खबल्टो हुन्छ अथवा बाहिरतिर एउटा एकदम हार्ड स्ट्रक्चरले कभर गरेको हुन्छ होइन, हार्ड स्ट्रक्चर हुन्छ नि त स्नेल भनिसके पश्चात। जस्तै यहाँ के हुन्छ त, हो यस्तै टाइपको हुन्छ। अब यहाँ माथिको यो माथिको कभर चाहिँ के हो त, यो मैले सेट गरेको कभर के हुन्छ त एकदम हार्ड हुन्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हार्ड स्ट्रक्चरलाई मेन्टल भन्छ, MANTLE mental भन्छ। तर बडी अरू बडी कस्तो हुन्छ भन्दाखेरि एकदम सफ्ट बडी हुन्छ। सो तिमीहरूको फर्स्ट क्यारेक्टरिस्टिक्स भनेको के हुन्छ त, they are very soft muscular body, they have very soft muscular body. तर के हुन्छ त तिनीहरूको बडी चाहिँ एउटा आउटर बोन है, एउटा वान आउटर बोनले कभर गरेको हुन्छ, जुन चाहिँ के हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ मेन्टल भन्छौँ। Okay, let's see. Okay, special क्यारेक्टरिस्टिक्समा हामीले लेखिसकेको छौँ हेर, they have very soft muscular body र एउटा आउटर कभरिङ हुन्छ, जसले आउटर कभरिङ हार्ड सेल हुन्छ, जसलाई चाहिँ हामी केले मेडअप गरेको हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेटले मेडअप गरेको हुन्छ। र अझै पोइन्टहरू छ हेर, अझै हाम्रो यसको एक्स्ट्रा पोइन्टहरू के छ भन्दाखेरि तिनीहरू मुभमेन्ट गर्दाखेरि केले मुभमेन्ट गर्छ भन्दाखेरि एकदम यिनीहरूको मस्कुलर फिट हुन्छ, यो जुन हुन्छ माथि हेर यसले मुभमेन्ट घसिरहेको हुन्छ, यो मासु नै मासुले बनेको हुन्छ। भनेपछि यसको मुभमेन्ट चाहिँ केले हुन्छ भन्दाखेरि movement through the muscular feet. Okay, see here यहाँ के भएको छ भन्दाखेरि लोकोमोसन अथवा मुभमेन्ट केले टेक प्लेस भएको छ भन्दाखेरि मस्कुलर फिटले टेक प्लेस भएको छ। ओके, हामीले यति गरिसक्यौँ। अब हामी यसको केमा जान्छौँ भन्दाखेरि यिनीहरू ट्रिप्लोब्लास्टिक हो कि डिप्लोब्लास्टिक हो भन्दाखेरि यिनीहरू कस्तो हो त? ओके, यिनीहरू कस्तो हो त? ट्रिप्लोब्लास्टिक छ। र अर्को भनेको कस्तो हुन्छ, यिनीहरू बाइलेटरली सिमेट्रिकल हुन्छ। कस्तो हुन्छ? बाइलेटरली सिमेट्रिकल, बाइलेटरली सिमेट्रिकल हुन्छ। ओके, र अर्को भनेको रिप्रोडक्सनको बारेमा कुरो गरौँ। ओके, रिप्रोडक्सन कस्तो हुन्छ भन्दाखेरि यसमा सेक्सुअल मेथड अफ रिप्रोडक्सन हुन्छ। ठिक छ यहाँसम्म।
अहिलेसम्मको हाम्रो क्यारेक्टरिस्टिक्स टपिक भनेको सुरुमा स्पेसल क्यारेक्टरिस्टिक लेख्ने, त्यसपछि डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक त्यो लेख्ने, त्यसपछि सिमेट्रिसिटीको बारेमा लेख्ने, त्यसपछि रिप्रोडक्सनको बारेमा लेख्ने, अनि त्यसपछि एक्जाम्पलसँग डिल आउट गर्ने, त्यति नै छ है। अरू अरू दायाँ बायाँ गर्न थाल्यो भने चाहिँ माइन्ड ह्याङ हुनसक्छ। सो तिमीहरूलाई एक्स्ट्रा केही चिज चाहिन्छ भने बुकमा पनि कन्सल्ट गर्न सक्छौ, तर एकदम टु the point systematic राख्न सक्छौ भने यति कुरोले नै मोर देन इनफ तिमीहरूलाई हुन्छ। अब हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ, phylum Echinodermata. Okay, last topic चाहिँ हामीसँग हेर फाइलम इकाइनोडर्माटा भनेर छ। फाइलम इकाइनोडर्माटाको इक्जाम्पलमा हामीले के लेख्छौँ भन्दाखेरि जस्तै स्टारफिस छ, हेर एउटा के हुन्छ स्टारफिस। स्टारफिस भन्ने बित्तिकै इकाइनोडर्माटामा तिमीहरूको आइहाल्नुपर्छ। अर्को कुन हुन्छ भन्दाखेरि सी कुकुम्बर पनि भन्छ। ओके, सी कुकुम्बर पनि के छ त इकाइनोडर्माटामा आउँछ। अर्को के छ त सी अर्चिन भनेर भन्छ। ओके, यो पनि केमा पर्छ त इकाइनोडर्माटामा पर्छ। एक्जाम्पलहरू क्लियर भइसके पश्चात यसको स्पेसल क्यारेक्टरिस्टिक्समा हेर। स्पेसल क्यारेक्टरिस्टिक्स, स्टारफिस कस्तो सेपमा हुन्छ? स्टारकै सेपमा हुन्छ। यिनीहरूको स्टारफिसको चाहिँ तिमीहरूले हेऱ्यौ भने है, स्टारफिसको तिमीहरूले अलिकति राम्ररी हेऱ्यौ भने चाहिँ कस्तो हुन्छ भन्दा जस्तै यो स्टार जस्तै स्टारफिस जस्तै छ भने यिनीहरूको बडीमा चाहिँ काँडा काँडा टाइपको हुन्छ है, काँडा काँडा टाइपको हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्पाइन भन्छौँ, SPINES spine भन्छौँ, जुन चाहिँ एकदम हार्ड हुन्छ र क्याल्सियम कार्बोनेटले के बनेको हुन्छ, यिनीहरू बनेको हुन्छ। ओके, भनेपछि पोइन्ट नम्बर वानमा लेखौँ। ओके, पोइन्ट नम्बर वान आइसकेको छ हामीसँग हेर। पोइन्ट नम्बर वानमा के छ भन्दाखेरि the body is covered with spines made of calcium carbonate. Okay, the body is covered with spines made of calcium carbonate भनेर एउटा स्पेसल क्यारेक्टरिस्टिक्स सक्यो। अब अझै एउटा स्पेसल क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि यिनीहरू मुभमेन्ट चाहिँ केले गर्छ भन्दाखेरि हेर, okay, movement take place through tube feet भन्छ है। मुभमेन्ट चाहिँ केले टेक प्लेस गर्ने रहेछ? ट्युब फिटले टेक प्लेस गर्ने रहेछ। र अझै एउटा के छ भन्दाखेरि तिनीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि वाटर भास्कुलर सिस्टम प्रेजेन्ट हुन्छ। वाटर भास्कुलर सिस्टम प्रेजेन्ट हुन्छ। वाटर क्यानल सिस्टम केमा प्रेजेन्ट थियो? अब रिकल गर त, यहाँसम्म आइसके पश्चात अब वाटर क्यानल सिस्टम केमा प्रेजेन्ट थियो? पोरिफेरामा। ओके, वाटर क्यानल सिस्टम केमा प्रेजेन्ट थियो? पोरिफेरामा। वाटर भास्कुलर सिस्टम केमा प्रेजेन्ट रहेछ त? इकाइनोडर्माटा, फाइलम इकाइनोडर्माटामा प्रेजेन्ट रहेछ। हो, यसरी नै अब तिमीहरूले यसलाई एकचोटि रिभाइज गर्नु, दुईचोटि रिभाइज गर्नु, तिनचोटि रिभाइज गर्नु, लगभग लगभग यो याद हुँदै जान्छ। ओके, अब यसमा हेर, अझै अब लेख्छौँ हामीले डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन्दाखेरि यिनीहरू के हो त? ट्रिप्लोब्लास्टिक हो। ओके, फाइलम प्ल्याटिहेल्मिन्थिसदेखि यतातिर सबै के रहेछ त? ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम रहेछ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिमेट्रिसिटीमा कस्तो हो भन्दाखेरि यो चाहिँ फेरि कस्तो हुन्छ? रेडियल्ली सिमेट्रिकल हुन्छ। कस्तो हुन्छ? रेडियल्ली सिमेट्रिकल हुन्छ। ओके, यो हाम्रो रेडियल्ली सिमेट्रिकल हुन्छ। अब रिप्रोडक्सनमा के छ भन्दाखेरि यिनीहरूको बोथ मेथड अफ रिप्रोडक्सन हुन्छ। रिप्रोडक्सनमा के हुन्छ त? Reproduction both sexual and asexual method of reproduction हुन्छ। ओके, अब यति गरिसके पश्चात हेर, अब एउटा टपिक बाँकी रहन्छ, त्यो म पार्ट थ्रीमा गर्छु। सेक्सुअल एन्ड असेक्सुअल मेथड दुइटै प्रेजेन्ट हुन्छ। ओके, ल अब पार्ट थ्रीमा गर्छु जस्तै फाइलम कोडाटाको बारेमा, त्यसको अलिकति डिटेल चाहिन्छ र त्यति हेरिसके पश्चात तिमीहरूको यो च्याप्टर पनि सकिन्छ र 7देखि 8 मार्क्सको क्वेसन्सहरू यसबाट कन्फर्म गरिन्छ। ओके, 7देखि 8 मार्क्सको क्वेसन्सहरू यसबाट तिमीहरूको बनाउने गरिन्छ। तिमीहरूले यसको एक्जाम्पलहरूलाई एकदम कन्ठै पार्नुपर्छ। अब मैले तिमीहरूलाई प्र्याक्टिस क्वेसन्सहरू पनि छोडिदिन्छु, त्यो प्र्याक्टिस क्वेसनलाई पनि तिमीहरूले गर्ने, हेर कतिसम्म गर्न सक्छौ कतिसम्म गर्न सक्दैनौ। ल एकचोटि हेर त यहाँ। ओके, जस्तै फर इक्जाम्पल मैले तिमीहरूलाई यहाँ के भने भन्दाखेरि राउन्ड वार्म भनेर भने। ओके, राउन्ड वार्म रिकल गरेर त राउन्ड वार्म केमा पर्छ? राउन्ड वार्म केमा पर्छ? कुन फाइलम हो? फ्याट्टै भन्न सक्नुपर्छ। राउन्ड वार्म भनेको हाम्रो के हो त? एनिलिडामा पर्छ। केमा पर्छ? एनिलिडामा हो? होइन, एनिलिडा होइन, यो के हो त? नेमाटेलमेन्थिसमा पर्छ। कुनमा पर्छ? नेमाटेलमेन्थिसमा पर्छ। ओके, अर्थवार्म चाहिँ केमा पर्छ फेरि? हेर है, मैले वार्मको मात्र गरिरहेको छु। अर्थवार्म चाहिँ केमा पर्छ फेरि? एनिलिडामा पर्छ। केमा पर्छ? एनिलिडामा पर्छ। यो हो, यतिको क्लियर हुनुपर्छ। अर्को भनेको जस्तै मैले तिमीहरूलाई CRAB crab भन्यो भने यो केमा पर्छ फेरि? क्र्याब भनेको केमा पर्छ? आर्थ्रोपोडामा पर्छ। कुनमा पर्छ? आर्थ्रोपोडामा। किन आर्थ्रोपोडामा पर्यो? क्र्याब भनेपछि हेर, गङ्गेटाको खुट्टा कस्तो हुन्छ भन्दाखेरि यसरी नै जोल्ठेको टाइपको हुन्छ, हुँदैन त? हुन्छ। Jointed leg is the special characteristics of what? Arthropoda. अब नेफ्रिडिया केमा प्रेजेन्ट हुन्छ भनेर भने मैले। ओके, नेफ्रिडिया केमा प्रेजेन्ट हुन्छ? Nephridia is the excretory organ of, nephridia is the excretory organ of what? Annelida है। एनिलिडामा के हुन्छ त? नेफ्रिडियाहरूको कुरोहरू गर्नु। यसरी नै special characteristics. Water canal system केमा प्रेजेन्ट हुन्छ फेरि भन त? Water canal system, water canal system केमा थियो? पोरिफेरामा थियो। ओके, पोरिफेरा। टेन्टाकल केमा प्रेजेन्ट थियो? टेन्टाकल केमा प्रेजेन्ट थियो? टेन्टाकल भनेको सेलेन्ट्रेटामा प्रेजेन्ट थियो। कटल फिस कसको एक्जाम्पल हो? कटल फिस कुनमा पर्छ? कटल फिस भनेको केमा पर्छ? मोलुस्कामा पर्छ। कुनमा पर्छ? मोलुस्कामा पर्छ। अब मैले अर्को एक्जाम्पल दिएँ, जेलीफिस कुनमा पर्छ? रिकल गर सबैले, जेलीफिस। जेलीफिस भनेको केमा पर्छ? सेलेन्ट्रेटामा पर्छ। कुनमा पर्छ? सेलेन्ट्रेटामा पर्छ। हो, यतिसम्म तिमीहरूले यसलाई एकदम राम्ररी हेर्दै जाने, गर्दै जाने, बुझ्दै जाने र त्यसपछि तिमीहरूले यो क्वेसन्सहरू डिल आउट गर्न सक्छौ, नत्र तिमीहरू टुवा परेर बस्नु बाहेक केही पनि रहँदैन। सो अब प्र्याक्टिस क्वेसनलाई हेर, त्यसपछि क्लासलाई एन्ड अप गर्छौँ। ओके, प्र्याक्टिस क्वेसनलाई हेर तिमीहरूले। यहाँ प्र्याक्टिस क्वेसनमा के के छ भन्दाखेरि हेर, differentiate between jellyfish and cuttlefish भनेको छ। ओके, जेलीफिस केमा पर्छ र कटल फिस केमा पर्छ? जेलीफिस भनेको सेलेन्ट्रेटा, कटल फिस भनेको के हो त?
मोलुस्का हो। अब यसकै क्यारेक्टरिस्टिक्सहरूलाई तिमीहरूले लेख्दै जाने। राउन्ड वर्म र अर्थवर्मको बारेमा भनेको छ। र अर्को क्वेसनमा हेर, तिमीहरूलाई के दिएको छ भन्दाखेरि "Write the phylum in terms of evolution" भनेको छ। कुन चाहिँ सुरुमा, सबसे सुरुमा हामीले के को बारेमा डिस्कस गरेको थियौँ भन्दाखेरि पोरिफेराको बारेमा डिस्कस गरेको थियौँ। भनेपछि सबसे सुरुमा तिमीहरूले के को बारेमा लेख्नु पर्यो? पोरिफेरा। पोरिफेरा यहाँ कुन छ? पोरिफेराको एक्जाम्पल कुन छ त भन्दाखेरि साइकोन। भनेपछि सुरुमा यसलाई यसरी नै मिलाउँदै लेख्नुपर्छ। सुरुमा साइकन लेख्ने। पोरिफेराको सबै यहाँ कुनै छ हेर त, पोरिफेराको साइकन मात्र छ, ल भयो। अब त्यसपछि पोरिफेरा पछि सेलेन्ट्रेटाको बारेमा पढेको थिएँ। सेलेन्ट्रेटाको कुनै एक्जाम्पल दिएको छ तिमीहरूलाई? दिएको रहेछ, जेलीफिस। त्यसपछि जेलीफिस लेख्छौ। त्यसपछि के पढेको थियौँ? प्ल्याटी हेलमिन्थिस। प्ल्याटी हेलमिन्थिसको कतैतिर एक्जाम्पल दिएको छ? दिएको छ। यहाँ के छ त? टेपवर्म भनेर दिएको छ। हो, यसरी नै मिलाउँदै मिलाउँदै तिमीहरूले इन टर्म्स अफ इभोल्युसन भनेको त्यही हो, यसलाई मिलाउँदै मिलाउँदै लेख्दै जाऊ। अब अर्को क्वेसन छ हेर, "Write the phylum with two two characteristics" भनेको छ। दुई दुईवटा क्यारेक्टरिस्टिक्स सहित फाइलमहरूको राइट the phylum पनि लेख्ने। सी अर्चिन केमा पर्छ? सुरुमा फाइलम लेख, यसको कुन फाइलम पर्छ? इकाइनोडर्माटा। दुईवटा क्यारेक्टरिस्टिक्स पनि लेख। अक्टोपस केमा पर्छ? मोलुस्कामा पर्छ। मोलुस्काको दुईवटा क्यारेक्टरिस्टिक्स पनि लेख, स्पेसियल क्यारेक्टरिस्टिक लेख्ने है। कोराल हेर, कोराल भनेको केमा पर्छ? सेलेन्ट्रेटामा पर्छ। यसको एक्जाम्पल भन्छु, यसको के छ त क्यारेक्टरिस्टिक्स पनि लेख्ने। प्लानेरिया केमा पर्छ? टेपवर्ममा पर्छ। यसको क्यारेक्टरिस्टिक्सहरू लेख्दै जाने हो। यसरी नै अरू अरू पनि दिएको छ, यिनीहरूलाई प्र्याक्टिस गर, कन्फिडेन्सहरू बिल्ड आउट हुन्छ, बुस्ट आउट हुन्छ। त्यसरी नै तिमीहरूले प्र्याक्टिस गर एकचोटि र त्यो जति पनि मैले पोइन्टहरू लेखाएको छ त्यसलाई नोट बनाएर तिमीहरूले राख्ने र दुई तिनचोटि रिभाइज गऱ्यो भने एउटा कन्फिडेन्स लेभल नै अर्कै हुन्छ। ओके, आजलाई हामी यति गर्छौँ। Keep practicing, हामी नेक्स्ट क्लासमा भेट्छौँ। Okay, thank you class, bye.